प्रकाश सुबेदीजीलाई यहीँबाट भन्छु, मेरो आइन्दाबाट मेरो न्युज नबनाइदिनुहोस्, कुनै पनिमा चुज गर्दा पनि मेरो फोटो नहालिदिनुहोस्, तपाईँको इगो तपाईँको आफ्नो आफ्नो ठाउँमा राख्नुहोस्।
नायिका पूजा शर्मा फिल्म क्षेत्रमा जति सफल छिन् त्यति नै विवादमा तानिँदै आएकी छिन्। कन्ट्रोभर्सीले त उनलाई कहिले पनि छोडेको हुँदैन। उनी बोल्दा पनि कन्ट्रोभर्सी, नबोल्दा पनि कुनै न कुनै विषयले विवादमा तानि नै हाल्छिन्। यो कुरालाई पूजाले पनि स्वीकार्दै आइरहेकी छिन्। केही हप्ता अघि मात्रै अभिनेता भुवन केसीलाई एक सार्वजनिक कार्यक्रममा गाला मुसार्दै गरेको भिडियो क्लिप्स निकै भाइरल बन्यो। यस विषयमा विभिन्न मिडियामा समाचारहरू समेत प्रकाशित भए। यसै क्रममा चलचित्र पत्रकार प्रकाश सुबेदीले सञ्चालन गर्दै आइरहेको लोकप्रिय कार्यक्रम रजतपटमा पनि यो विषयलाई समावेश गरियो। त्यसपछि त झन पूजाको उक्त विषय सबैलाई चासो लाग्न थाल्यो। यही विषयमा पूजाले आफ्नो अभिव्यक्ति राखेकी छिन्। शुक्रबार एक अवार्ड कार्यक्रममा मिडिया कर्मीहरूसँग बोल्दै प्रकाश सुबेदीलाई ठाडो चुनौती समेत दिएकी छिन्।
प्रकाश सुबेदीजीलाई यहीँबाट भन्छु, प्लिज तपाईँ मलाई मन पराउनुहुन्न, तपाईँलाई मेरो केही चिज पनि राम्रो लाग्दैन, मेरो न्युज, मेरो कन्टेन्ट, मेरो पिक्चर आइन्दाबाट नराखिदिनु होला। म त्यही नै भन्न चाहन्छु, किनभने म कुन वेले मैले प्रेजेन्ट गरेर आउँछु भुवन दाइ र हाम्रो सम्बन्ध के छ भने त्यो चिज तपाईँलाई थाहा छैन भने प्लिज कि तपाईँले भन्ने राइट्स पनि छैन कि मलाई फोन गर्नुहोस् होइन, कि मेरो कुरा मन पर्दैन, मेरो आइन्दाबाट मेरो न्युज नबनाइदिनुहोस्, कुनै पनिमा चुज गर्दा पनि मेरो फोटो नहालिदिनुहोस्, तपाईँको इगो तपाईँको आफ्नो आफ्नो ठाउँमा राख्नुहोस्, तर मलाई युज नगरिदिनुहोस्, त्यति नै हुन्छ।